नेपाल आयल निगमले विभिन्न पदमा 48 जना कर्मचारीको माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट तोकिए बमोजिमको योग्यता हासिल गरेकालाई निगमले रोजगारीको अवसर प्रदान गर्न लागेको हो। निगमले प्रशासनतर्फको प्रबन्धक 8 तहदेखि तहबिन बाउजर अपरेटरसम्म विभिन्न 22वटा पदमा चाहिँ 48 जना कर्मचारीको माग गरेको छ। प्रकाशित सूचनामा सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी थप 7 दिनभित्र अनलाइन मार्फत आवेदन पेश गर्नको लागि अनुरोध गरिएको छ। निगमले न्यूनतम 100 रुपियाँदेखि अधिकतम 1000 रुपियाँसम्म आवेदन शुल्क तोकेको छ। निगमको पदपूर्ति समितिले गत शनिबार आवश्यकता सम्बन्धी सूचना जारी गर्दै उपप्रबन्धकदेखि मिस्त्रीसम्मको पदमा दरखास्त आह्वान गरेको हो। निगमले विज्ञापनमा कक्षा 8 उत्तीर्णदेखि स्नातक पढेकासम्मले आवेदन दिन सक्ने जनाएको छ। निगमले प्रबन्धक पदमा 3 जना, उपप्रबन्धकमा 1 जना, सहायक प्रबन्धकमा 13 जना, वरिष्ठ सहायक पदमा 11 जना, सहायक पदमा 7 जना र टेक्निसियनमा 6 जना, ब्राउजर अपरेटरमा 6 जनाको माग गरेको छ। प्रबन्धकतर्फ चाहिँ स्नातकोत्तरलाई आवश्यक न्यूनतम योग्य शैक्षिक योग्यता तोकिएको छ भनेदेखि उपप्रबन्धकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी कोर्स उत्तीर्ण गरेको हुनुपर्ने जनाइएको छ। त्यस्तै गरी सहायक प्रबन्धक तह 6 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसरको उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी तह 5 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने जनाएको छ। त्यस्तै गरी तह 4 सहायक पदमा चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी, टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने जनाएको छ। त्यस्तै गरी टेक्निसियन तह बिनमा पनि टिएसएलसी वा प्रवेशिका परीक्षा चाहिँ उत्तीर्ण गरेको र सम्बन्धित विषयमा 6 महिनाको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्ने छ। त्यस्तै गरी ब्राउजर अपरेटरमा चाहिँ कक्षा 8 उत्तीर्ण गरेको र भारी सवारी चालक अनुमति प्राप्त गरी भारी सवारी चलाएको 1 वर्षको कार्य अनुभव प्राप्त गरेको व्यक्तिले चाहिँ यसमा आवेदन दिन सक्ने जनाइएको छ। सूचनामा सबै पदहरूको परीक्षा केन्द्र काठमाडौँमा हुनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट लिइने जनाइएको छ। लिखित परीक्षाको कार्यक्रम तालिका सम्पर्क मिति 2076 फागुन 23 गतेका दिन प्रकाशित गरिने जनाइएको छ। त्यस्तै उमेरको हदमा चाहिँ दरखास्त दिने अन्तिम मितिसँग तहबिन, तह 4 र तह 5 को हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको एवं तह 6 र 7 को हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। तर महिला एवं अपाङ्ग उम्मेद्वारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननाएको हुनुपर्नेछ। साथै तह 8 को हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्नेछ। तर निगमको सेवाको पदमा स्थायी बहालवाला कर्मचारीलाई उमेरको हद चाहिँ लाग्ने छैन। दरखास्त दिने उम्मेद्वारको लागि परीक्षा दस्तुर चाहिँ यस प्रकार रहेको छ। तह 8, 7 र 6 को लागि रु 1000, तह 5 को लागि 400, तह 4 को लागि 300 र तह बिनको लागि 200 छ। तर एउटै पदको लागि एकभन्दा बढी समावेशी दरखास्त दिने भएमा प्रति समावेशी तह 6 को लागि 400, तह 5 को लागि 200, तह 4 को लागि 150 र तह बिनको लागि 100 रुपियाँ थप दस्तुर रकम बुझाउनु पर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। दरखास्त दिने अन्तिम मितिसम्म निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने र शैक्षिक योग्यता प्रदान गर्ने निकाय वा विश्वविद्यालयबाट प्राप्त हुने प्रमाणपत्र वा लब्धाङ्क विवरण ट्रान्सक्रिप्ट प्राप्त गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। र पाठ्यक्रम चाहिँ निगमको वेबसाइट www.noc.org.np/syllabus बाट प्राप्त गर्न सकिनेछ, जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु। रद्द भएका एवं कैफियत देखिएका दरखास्त फारमको विवरण निगमको वेबसाइटमा राखिनेछ। दरखास्त साथ आवश्यक न्यूनतम शैक्षिक योग्यतासम्मका प्रमाणित प्रमाणपत्र पेश गर्नुपर्नेछ।
प्राविधिक सेवा, इन्जिनियरिङ समूह र तह 6 सोभन्दा माथिका पदहरूका लागि इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ।